नमस्ते दर्शकवृन्द, अहिले घडी म यो दार्जिलिङको यस राजभवनदेखि ठिक्कै तल्लोपट्टि है, यो राजभवनको त्यहाँबाट तपाईँको ओह्रालो आउने बाटो छ, जुन बाटो भएर तपाईँको चाहिँ शारदेश्वरी स्कुल भएर चाहिँ तपाईँको यो बाटो निक्लिन्छ। यो हर्मिटेजको चाहिँ यो बाटोमा अहिले आइपुगिसकिसकेको छु। र हेर्नुहोस् दर्शकवृन्द, यो बाटो चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको यो माथि राजभवन निक्लिन्छ। अलिकति माथिपट्टि गयो भने चाहिँ शारदेश्वरी स्कुल छ, एकदमै प्रचलित है, एउटा नामी स्कुल हो दार्जिलिङको एक समयमा, अहिले पनि चलिरहेको छ। र यो तपाईँको चाहिँ शारदेश्वरी स्कुल भएर चाहिँ तपाईँको माथि राजभवन निक्लिने पर्दछ। भनेपछि यताबाट चाहिँ तपाईँको पर भोटे बस्तीको टुप्पो टुप्पो भएर तपाईँको सेन्ट्रल स्कुल भएर तपाईँको चौरस्ता निक्लिन सकिन्छ। यताबाट चाहिँ यो चाहिँ तपाईँको हर्मिटेजको यो इन्डिङ पोइन्ट हो। यहाँ चाहिँ है, यहाँ दो बाटो छ। दो बाटो भएर तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ ओह्रालो चाहिँ तपाईँको रिफ्युजी सेन्टर जान्छ, टिबेटन रिफ्युजी सेन्टर चाहिँ यो ओह्रालो भएर जान्छ। बहुत दिन अगाडि मैले एउटा लभ रोडको एउटा श्रृङ्खला बनाएको थिएँ, तर लभ रोड चाहिँ मैले आधी बाटोसम्म मात्रै गएको थिएँ। र मेरो कतिपय दर्शकहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ तपाईँले त इन्कम्प्लिट भयो र तपाईँले चाहिँ पुरा लभ रोडको पढाइसम्म सिंहमारीको त्यहाँसम्म तपाईँले बनाइदिनुहोस् न भन्न खातिर चाहिँ आज म फेरि यो लभ रोडको सेकेन्ड पार्ट लिएर म आइरहेको छु दर्शकवृन्द। अनि माथिल्लो बाटो चाहिँ यतापट्टि चाहिँ तपाईँको भोटे बस्ती टुप्पो भएर चौरस्ता निक्लिन्छ। भनेपछि यताबाट चाहिँ रिफ्युजी सेन्टर जान्छ। यहाँदेखि ओह्रालो यहाँदेखि कति 5-7 मिनटमा पुगिहाल्छ। अस्ति पनि दोकान खोल्दै थियो, आज पनि दोकानै खोल्दै रहेछ है। Hello morning morning. अहिले घरि म यो इन्डिङ पोइन्टमा छु है। अब यहाँ चाहिँ तपाईँको इन्डिङ पोइन्ट हो यो हर्मिटेजको। अब म चाहिँ तपाईँको यो लभ रोड अब म सुरु भइरहेको छ। अब लभ रोड चाहिँ तर्फ चाहिँ म लिएर गइरहेको छु दर्शकवृन्द। हजुरहरूलाई चाहिँ म सम्पूर्ण यो लभ रोडको तपाईँको यो रोपेसम्म तपाईँहरूलाई चाहिँ म लगेर देखाउँछु है। यो ओह्रालो चाहिँ तपाईँको यो अब जिपेबल रोड हो, तर बाटोको अवस्था एकदमै नाजुक छ, जीर्ण अवस्थामा छ। यो गाडी हिँड्नु एकदमै असुविस्ता हुन्छ। र यो यसो बाटो भएर तपाईँको रिफ्युजी सेन्टर पनि पुग्न सकिन्छ अनि विद्या विकास स्कुल पनि यही बाटो भएर तपाईँको पुग्न सकिन्छ। जुन विद्या विकास स्कुल चाहिँ अब एकदमै नामी स्कुल हो दार्जिलिङमा, अङ्ग्रेजी है एउटा स्कुल है, प्राइभेट स्कुल एकदमै नामी छ। र आज म यता नभएर तपाईँको लभ रोडतर्फ लिएर गइरहेको छु। लभ रोड चाहिँ दर्शकवृन्द यहीँबाट सुरु हुन्छ, हेर्नुहोस् है लु। आजको यो जुन सेकेन्ड पार्ट लभ रोड छ, लभ रोडको चाहिँ आज म तपाईँहरूलाई चाहिँ सम्पूर्ण दृश्यहरू म तपाईँहरू समक्ष लिएर आइरहेको छु। अहिले बिहानीको अहिले तपाईँको 6:30 भइराखेको छ र म आज वकमा गइनँ है। म वकमा नगएर चाहिँ तपाईँहरूलाई चाहिँ म आज यो लभ रोडतर्फ लिएर गइरहेको छु। र दर्शकवृन्द सुरु गरौँ आजको यस लभ रोडको यात्रा। सुनसान छ बिहानी पखमा, यहाँ मानिसहरूको त्यति आउजाउ छैन। विशेष गरी के छ भन्दाखेरि दर्शकवृन्द, यो लभ रोड चाहिँ अहिले अब एकदमै यो अब के भन्छ, लभ रोडमा चाहिँ अहिले मानिसहरू त्यति आउने गर्दैनन्। अनि बिहानी पखमा दुई चारजना यसरी वक गर्नुको लागि चाहिँ आउने गर्छन् भनेदेखि दिउँसो पनि त्यति हुँदैन है। यो लभ रोड त अब एकदमै मान्छे नहिँड्ने नै भइसकिसक्यो र घाँसपातहरू पनि पुरै पलाइसकिसकिसकेको छ। र विशेष चाहिँ के छ भन्दाखेरि एक समयमा जुन समयमा अब हामी एउटा है किशोर अवस्थामा थियौँ र त्यति बेला चाहिँ अब हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि चाहिँ आफ्नो अब प्रेमिकाहरूसँग है, प्रेमिका है, प्रेमी प्रेमिकाहरू चाहिँ यो लभ रोडमा आउने गर्थ्यौँ। त्यति बिघ्न हामीलाई एउटा डर हुन्थ्यो कि अब गाउँको कसैले देख्यो भने पनि अब हामी चाहिँ अब डरले भुतुकै अब होइन घरमा आज चाहिँ कुटाइ खाइन्छ फल्ना फल्नाले देख्यो आफ्नो प्रेमिकासँग भनेपछि चाहिँ हामी त्यति बिघ्न डर बोक्थ्यौँ त्यो समयमा है। अन्त हामी चाहिँ त्यो बजारको माहौलदेखि चाहिँ हामी एकदमै टाढो अब यो लभ रोडमा आउने गर्थ्यौँ, कसैले नदेख्ने भनेर चाहिँ हामी यो लभ रोडमा आउँथ्यौँ। चौरस्तामा भेट्नु पनि हामीलाई डर लाग्थ्यो। त्यति बिघ्न हामी चाहिँ एउटा आफ्नो प्यारेन्ट्सको है अनि गाउँघरको पनि हामी एउटा डर बोकेर हिँड्ने गर्थ्यौँ भनेदेखि आजभोलि त अब तपाईँको यो सब सिस्टमै छैन डर बोक्ने त। उनीहरू एकदमै अब अहिलेको ससाना भाइ बहिनीहरू उनीहरू डर भन्ने उनीहरूलाई छैन।
उनीहरू खुल्यामसँग उनीहरू चौरस्ता है अब मेल रोडतिर उनीहरू घुमिराखेका हुन्छन्। अन्त हामी त्यो जमानादेखि चाहिँ हामी अब गुज्रेर आएको अहिले हामी है। जुन समयमा एउटा रेडियोको जमाना थियो 70-80मा रेडियो सुन्नु पर्थ्यो, ग्रुप ग्रुप बसेर। सबैको घरमा रेडियो पनि हुँदैन थियो दर्शकबिन, कसै कसै घरमा चाहिँ अब रेडियो हुन्थ्यो 70sमा है। अब जुन मैले झेपीको श्रृङ्खला हालेको थिएँ, झेपीको श्रृङ्खलामा मैले चाहिँ अब हाल्दाखेरि त्यो झेपीमा चाहिँ 70s 80sको टाइममा चाहिँ तपाईँको नि रेडियोमा सुन्नु पर्थ्यो। अब क्या समाचारहरू गानाहरू यसरी बज्दो रहेछ भनेर चाहिँ अब रेडियोमा सुन्थ्यौँ हामीले, हो नि त। त्यहाँदेखि चाहिँ त्यो जमानादेखिको चाहिँ अहिले हामी डिजिटल युग पनि हामीले भेट्यौँ। साँच्ची नै हामी त भाग्यमानी नै जस्तो लाग्छ मलाई है। सबै त हामीले भेट्यौँ, एउटा रेडियोदेखि लिएर है यो भिसिडी भिसिआर है, यो भिसिपी भिसिआर, अब जुन चाहिँ हामीले एउटा ठुलो डेकमा चाहिँ अब हामीले टिभीमा अब हेर्ने गर्थ्यौँ हामीले भनेदेखि चाहिँ त्यहाँदेखि आएर तपाईँको के अरे अब टिभी है, अब त्यति बेला सबैभन्दा ठुलो टिभी भनेको 29 इन्चको थियो। अनि त्यो 29 इन्चको टिभीमा चाहिँ अब हामीले है अब भिडियो हेर्नु जानु पर्थ्यो। जुन समयमा त्यो भिडियोको दाम 2 रुपियाँ 3 रुपियाँ गर्थ्यो है बजारमा। अनि बजारमा 2 रुपियाँ 3 रुपियाँमा भिडियो हेऱ्यो, त्यहाँदेखि फर्केर आयो। त्यो जमानादेखिको सबै भेट्दै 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 अहिले आएर हेर्नुहोस् न, अब डिजिटल है, हात हातमा मोबाइल है, तपाईँको सबै कुरो त्यही मोबाइलमा, पिक्चर हेर्नुहुन्छ कि फोन गर्नुहुन्छ कि के गर्नुहुन्छ। अब त्यो जमानामा अब केही घरमा केही यताउता सुख दुःख गाह्रो परेर कहीँ बाहिर बस्ने परिवारहरूलाई यसो है अब फोन गर्नु पऱ्यो भने टेलिफोन एक्सचेन्जमा गएर फोन गरेको चाहिँ मलाई याद छ। त्यहाँ चाहिँ गएर के पो हुन्छ त्यसलाई त टेलिग्राम गर्नु पर्थ्यो त्यो समयमा, अब टेलिग्राम गर्नु पर्थ्यो। अब भनेपछि अहिले हेर्नुहोस् न अब कहाँ छ के छ सबै कुरो हात हातमै छ मोबाइल है, सबै कुरो। र यही हो दर्शकबिन, लभ रोड एकदमै राम्रो छ, घाम लागिरहेको छ, तर आज माउन्टेन चाहिँ त्यति क्लियर छैन। देख्नु चाहिँ देखिरहेको छ माउन्टेन, तर त्यति क्लियर छैन सबै। यो आज चाहिँ तपाईँलाई म यो लभ रोडको डिटेल्स तपाईँको एउटा कट नगरिकन तपाईँहरूलाई चाहिँ म के अरे रोपवेसम्म लिएर जाँदैछु। यहाँ यति राम्रो एउटा बनाइएको बस्ने जग्गा छ, यहाँ डाँडा छ, जहाँबाट चाहिँ तपाईँले चाहिँ है अब दार्जिलिङ पहाडको मनोरम दृश्यहरू तपाईँले अवलोकन गर्नु सक्नुहुन्छ यहाँबाट है। अब यो तल तल जम्मै टी गार्डनहरू भयो, सबै टी गार्डन भयो, पारि पारि सिक्किमहरू भयो। अनि हिमाल पनि यहाँनिर अलिअलि कता कता देख्दैछ, कञ्चनजङ्घा जुन पवित्र हिमाल है, तपाईँलाई बार बार भन्दै आइरहेको छु, यो एउटा थर्ड हाइएस्ट माउन्टेन पवित्र हिमाल कञ्चनजङ्घा है को काखमा बसेको यो हाम्रो प्यारो दार्जिलिङ, सानो दार्जिलिङ, स्वच्छ दार्जिलिङ हाम्रो जस्तो लाग्छ मलाई। हामी भाग्यमानी हौँ हामी साँच्ची नै। यही हिमाल हेर्नको लागि मानिसहरू लाखौँ लाखौँ रुपियाँहरू खर्च गरेर है यो हिमाल हेर्नुको लागि मानिसहरू देश विदेशबाट आउने गर्छन्। हामी यहीँ उसको काखमा बसेर हामीले प्रत्येक दिन हामी कञ्चनजङ्घाको दृश्यहरू अवलोकन गर्न पाउँछौँ। साँच्ची नै हामी दर्शकबिन भाग्यमानी छौँ। यसै दार्जिलिङको यो स्वच्छ वातावरणमा हामी आज जन्म लिएर आज हामी यही दार्जिलिङकै माटोमा धरतीमा हामी है यो उमेर आइसकिसक्यो। साँच्ची नै हामी त धनी नै छौँ, प्राकृतिक धनी भन्छ नि, नेचरको हामी चाहिँ एउटा रिच छौँ हामी चाहिँ। यति मजा आउँछ दर्शकबिन। खै आज त एकजना पनि छैन, एकजना पनि छैन। कञ्चनजङ्घा चाहिँ तपाईँको खन छेन दि जङ्गा पाँचवटा उच्चारण छ। खन छेन दि जङ्गा पाँचवटा उच्चारण छ। तर हामी छिटोमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ कञ्चनजङ्घा कञ्चनजङ्घा, डीको उच्चारण चाहिँ हामी साइलेन्ट गर्छौँ। यो पाँचवटा छ। त्यसैले भन्छ कञ्चनजङ्घा चाहिँ made of 5 different treasures भन्छ नि, पाँचवटा डिफ्रेन्ट ट्रेजर्स। अब त्यसलाई के भन्नु, एउटा अमूल्य वस्तुहरूले चाहिँ कञ्चनजङ्घा बनिएको भनेर चाहिँ अब लेखिएको छ। यो ब्रिटिसको अङ्ग्रेजको टाइममा हेर्नुहोस् न, यति मजाले यहाँनिर रेलिङहरू लगाइएको थियो त्यति बेला अङ्ग्रेजको टाइममा है। यति अब अहिले सबै यो जीर्ण अवस्थामा छ, जीर्ण अवस्थामा छ। चराचुरुङ्गीको आवाजहरू आइराखेको छ, सुनसान छ, स्वच्छ वातावरण है। तपाईँहरू पनि यदि यहाँ वरिपरिबाट हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भनेदेखि आउनुहोस् न, यो लभ रोड एकपल्ट तपाईँहरूले पनि अवलोकन गर्नुहोस्। यति तपाईँको मन शान्त भएर आउँछ त्यो सबै। Hello, good morning, good morning. हिजो गएको थिएँ म यहाँ, हाम्रो साथी रवि साथी। Hello, good morning. कहाँ वकमा? ए आज त सुनसान पो छ त हौ, अन्त सुनसानै हुन्छ है, मान्छे लभ रोड भुलिसक्यो क्या हौ। र हाम्रो साथी यहाँ रवि अहिले भर्खर जानुहुन्छ, उहाँ पनि वकमा जानुहुन्छ। यहाँ यहीँ पर शारदा सूर्य स्कुलकै उहाँले त्यहाँनिर चाहिँ उहाँ बस्नुहुन्छ। यति रमाइलो छ, हेर्नुहोस् न कति शान्त वातावरण है। अब विशेष गरी चाहिँ अब यो लभ रोडमा चाहिँ हुनु चाहिँ अब यो नेचुरल तरिकाले राखेको चाहिँ राम्रो है, तर अब यसलाई अलिकति यसलाई चाहिँ अब हामीले यसलाई है अब मानिसहरू आएर हिँडडुल गऱ्यो भने चाहिँ सबै कुरोहरू है यो घाँसपातहरू मासिन्थ्यो होला, अलिक राम्रो हुन्थ्यो। हेर्नुहोस् न यस्तो राम्रोसँगले यहाँ ढुङ्गाहरू छ यहाँनिर है, यति राम्रोसँगले जहाँ चाहिँ तपाईँहरूले आराम गर्नु सक्नुहुन्छ। र जुन समयमा अब हामी एउटा किशोर अवस्थामा आफ्नो प्रेमिका आफ्नो श्रीमतीसँग बिहा गर्नुभन्दा अगाडि यसै लभ रोडमा ल्याउनु पर्थ्यो हामीले घुमाउनु, अब अलग्गै त्यो पनि गाउँको मान्छेले देख्छ कि भनेर चाहिँ अब डरसरी आउनु पर्थ्यो, कि त्यति बिघ्न डर बोक्नु पर्थ्यो। अब गाउँको मान्छेसँग पनि डर बोक्नु पर्थ्यो। अब गाउँको मान्छेले देख्यो भने बेलुका घरमा रिपोर्ट पुऱ्याइदिइहाल्ने, अन्त बेलुका घरमा धुलाई, त्यस्तो थियो दर्शकबिन है त्यो जमाना। अब अहिले त त्यो सब छैन, अब सबै चेन्जेस हुँदै आयो, समयअनुसार अलिअलि परिवर्तन पनि हुनै पर्यो हुनु त, तर साह्रै परिवर्तन भएको पनि साह्रै राम्रो चाहिँ लाग्दैन मलाई। यहाँ पर को आउनुहुन्छ, कुकुर लिएर बस्नुभएको रहेछ। नमस्ते, यताबाट आउनुभयो कि उता सिंहमारीबाट?
म त यहीँ हो गाउँको।
ए गाउँको, ए प्रत्येक बिहान आउनुहुन्छ यता?
हजुर, दिल्ली।
डेली नै आउनुहुन्छ। तर मान्छे त धेरै कमी पो रहेछ त अहिले त बिहान बिहान त है।
होइन, यो एकछिन अघि एकपट्टि गयो होइन, ड्युटी लिएर आइरहन्छ यहाँनिर।
ए हजुर हजुर। यो पहिलाको लभ रोड र अहिलेको यो जुन चाहिँ यो लभ रोड छ नि, कतिको अन्तर पाउनुहुन्छ तपाईँले? तपाईँहरू त अब बुजुर्ग हुनुहुन्छ यहीँनिरै।
अब पहिलाको भन्दाखेरि पहिला चाहिँ अर्कै, अब त्यस्तो खाले मान्छे त्यो फिजिकल आफ्नो उसको त्यो हैसियतले चाहिँ हिँड्थेन यो बाटो क्या, आफ्नो काम कुरोहरूले मात्रै हिँड्ने।
हजुर हजुर।
अहिले चाहिँ अब यसलाई एउटा मान्छेले बुझ्यो यो बाटो चाहिँ अब हजुर यो चाहिँ अब टाउनमा त जानु सक्दैन तपाईँको, गाउँतिर पनि घुम्नु सक्दैन।
स्वास्थ्यको लागि राम्रो सक्दैन। हजुर हजुर।
यही एउटा एरिया मात्रै छ यहाँनिर।
बाँचेर राखेको है, एउटा स्वच्छ शुद्ध हावा है, सुनसान चराचुरुङ्गीको आवाजहरू।
हजुर हजुर, हेर्नुहोस् न अब
पुरा यो माथिबाट भल आएको है।
यसै पालिको यो। हजुर, यो भत्किएर गयो नि, उतापट्टिको गएको।
पानीको सोर्स पनि छ है यहाँ है।
यो प्रायः त तपाईँको अब यो सिंहमारी एरियाको लागि त यही हो,
यहाँबाट लान्छ सिंहमारी पानी?
यही हो नि। यो माथिल्लो लाइन, यो लाइन हेर्नुहोस् न, कति दुई लाइन
पाइपहरू पनि पुरा रहेछ। निकै रहेछ माथि, एउटा दुईवटा है, तिनवटा चारवटा, थुप्रो पो रहेछ त यहाँ है तपाईँको है।
यसरी तपाईँको।
यो वर्षैभरि सुक्दैन है?
यो चाहिँ सुक्दैन हौ, यो सुक्दैन।
हजुर, यो सुक्दैन है?
हजुर, यही उनीहरूले यो पर लगेर उनीहरूले उ बनाएको छ, के अरे एउटा ट्याङ्की बनाएको छ उनीहरूले, अन्त त्यहाँबाट चाहिँ बाँड्दा
ए सबैलाई बाँड्छ है, सुक्दैन, वर्षभरि सुक्दैन है। आमामामा है, मेरो ब्लग हेर्नुहुन्छ?
तपाईँको हेर्छु म, हेर्छु म तपाईँको
अरे बाफ्रे, इन्फो दाजुले के के हेर्नु भएको छ?
इन्फो दार्जिलिङमा। अब तपाईँको अब प्रायः त अब अहिलेसम्म साँच्चै हो भने तपाईँको यो लभ रोडको विषयमा मान्छेलाई थाहा थिएन, यो तपाईँले हालिदिनु भएको छ होइन।
सबै हेर्नुहुन्छ? थाहा छैन। हजुर हजुर। आज यो सेकेन्ड पार्ट फेरि मलाई मानिसहरूले फेरि हजुर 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 हजुर
हजुर, पहिला मैले तपाईँलाई माथि भेटाएको थिएँ। अर्को तपाईँको बजारको विषयमा पनि मान्छेलाई थाहा थिएन
थाहा थिएन कतिवटा कुराहरू जग्गाहरू
होइन, बजार त थाहा छ अब तपाईँको, तर बजार कसो थियो थाहा थिएन तपाईँ।
थाहा छ। हजुर हजुर हजुर। अन्त
अब त्यो माथिबाट जब हेर्दाखेरि त्यो फोटोबाट हेर्दाखेरि चाहिँ यस्तो लाग्छ त्यो अब
ए भनेपछि हेरिरहनुहुन्छ। हस्, ए हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँको प्रत्येक कुरो हेर्छु। अब जस्तो तपाईँको यो उसमा हालिदिनु भएको थियो यहाँनिर फुल सो थियो नि त्यहाँनिर, त्यो टाइममा त्यो पुरै हेरेँ तपाईँको।
हजुर हजुर हजुर। ए हजुर हजुर। ए हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्। यप, मर्निङ मर्निङ। आमा
अब उहाँ जस्तो हिँडिदिनुहुन्छ।
अनि अनि अनि
हवस् त।
केटा फिट छ।
अनि उहाँ त अब यहाँदेखि रन गरेर पर गुम्बाको मुनिसम्म पुगेर आउँछ।
हवस्, हजुर हजुर, चिन्छु नि म एकदमै। ल हवस् हुन्छ, हवस् हवस् हुन्छ।
हवस्, धन्यवाद है त।
अब आज तपाईँले आफ्नै हेर्नुहोस् अब।
घर चाहिँ अब तपाईँको देखाउनुहोस्, तपाईँले अलिकति कमी बेसी देखाउनुहोस्।
हजुर हजुर
त्यो यो बाटो छ उतापट्टि छ तपाईँको हाम्रो अब गाउँ।
हजुर हजुर। त्यसलाई हर्मिटेज हो कि हर्मिटेज हो कि के हो यसको खास नाम चाहिँ?
हर्मिटेज हो, हर्मिटेज हो, हर्मिटेज हो।
हजुर, हर्मिटेज। ए हर्मिटेज भन्छ है, हर्मन्टेज चाहिँ होइन। हामी त हर्मन्टेज हर्मन्टेज भनेर सुन्छ नि होइन। ए हर्मिटेज हो है तपाईँको है?
कुटी गुफा त्यस्तै होइन त्यो, त्यो आश्रम जस्तो के त्यो, त्यसको के छ अब मिनिङ चाहिँ त्यो सात क्या तपाईँको खास सात दशरी चाहिँ तपाईँको त्यसलाई चाहिँ त्यहाँ बोलिन्छ हौ खासमा चाहिँ।
ए खै मलाई याद छैन। हजुर हजुर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है। हुन्छ लाग्यो है। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हजुर।
मलाई थाहा थिएन अन्त म हेर्छु ओहो तपाईँको ब्लगबाट मैले जब हेर्थेँ अहो दार्जिलिङ त यस्तो देखिँदो रहेछ है।
यहीँ बसेर पनि है। हस् हुन्छ, फेरि भेटौँला। एकदमै रमाइलो भयो उहाँसँग अहिले कुराकानी गऱ्यो। उहाँले पनि इन्फो दार्जिलिङ हेर्नु हुँदो रहेछ, मलाई याद थिएन। उहाँसँग जस्ट एउटा यहाँको विषयमा सोध्नु भनेर म उहाँसँग यसो अलिकति बात मारेको, भरे पछि बात मार्दै जाँदा त उहाँले त मेरो प्रत्येक है श्रृङ्खला नै उहाँले चाहिँ हेर्नु हुँदो रहेछ अनि मन पराउनु हुँदो रहेछ। अहिले भनिहाल्नुभयो दार्जिलिङ यस्तो रहेछ है अब हेर्दाखेरि चाहिँ भनेर चाहिँ उहाँले भन्नुहुँदैछ। र यसरी नै तपाईँहरू समक्ष चाहिँ म समय समयमा आउँदै गर्दैछु है। अब कहाँ कहाँ के के इभेन्टहरू हुन्छ है, त्यो मलाई कोही कोही बेला फोन आउँछ र समय निकालेर म त्यहाँनिर जाने कोसिस गर्छु। अब हिजो मात्रै मलाई बिएसएमआई स्कुलको तपाईँको फाउन्डेसन डे थिएछ, डाक्टर प्रताप सिंह राईले चाहिँ मलाई फोन गर्नुभएको थियो, तर म भ्याउनु सकिनँ, कतिवटा कारणले गर्दाखेरि म उहाँकोमा जानु सकिनँ। हजुरलाई यदि हेर्नु हुँदैछ भनेदेखि मलाई माफी चाहन्छु, किनभनेदेखि मेरो पनि आफ्नो ड्युटी हेर्नुपर्ने हुन्छ। हिजो सन्डे थियो छुन चाहिँ, तर मेरो धेरै कार्यहरू भएकोले गर्दाखेरि तपाईँहरू यो फाउन्डेसन डेमा चाहिँ म आउनु सकिनँ। यसको लागि म क्षमा प्रार्थी छु डाक्टर प्रताप सिंह राईज्यू, यदि हेर्नु हुँदैछ भनेदेखि। त्यसरी नै म धेरै अन्य अन्य किसिमको श्रृङ्खलाहरू म लिएर आउँदैछु। दर्शकवृन्द, के कस्तो लाग्छ तपाईँहरूलाई मेरो श्रृङ्खला, कृपया कमेन्ट गरिदिनु होला। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन दबाइदिनुहोस्, ताकि तपाईँहरूले मेरो प्रत्येक श्रृङ्खलाको है नोटिफिकेसन तपाईँहरूले पाउन सक्नुहुनेछ। यस्तै छ, तपाईँहरूले मलाई साथ दिनुहुँदैछ र नै म अगाडि बढ्दैछु। दर्शकवृन्द, बढ्दैछु अगाडि, घाम लागिरहेको छ, न्यानो छ बिहानी पख है। अनि मेरो साथीहरूले पनि माथि सायद पर्खिरहेको होला मर्निङ वकमा। निकै निकै अलिकति चहलपहल भयो है, अलिकति घाम छिप्यो नि। बिहानै पख आउनु चाहिँ अलिकति मलाई पनि यहाँ चाहिँ डर लाग्छ, किनभनेदेखि यहाँ चाहिँ तपाईँको भालुहरू निक्लेको, ब्ल्याक प्यान्थर पनि निक्लेको धेरैपल्ट यहाँनिर न्युज आइसकिसक्यो, भिडियोमा हालिसकिसक्यो र त्यसले गर्दा चाहिँ अलिक डर लाग्छ। यहाँ हाम्रो दाजु आउनु हुँदैछ यहाँ माथिबाट, यहीँ हर्मिटेज नै बस्नुहुन्छ, उहाँसँग पनि दुई शब्द यसो बातचित गरौँ है। मर्निङ दाजु, म आज यताबाट तपाईँसँग दुई शब्द बात मारौँ न हौ, अब अलिकति व्यस्त हुँदा हुँदै पनि है।
मर्निङ मर्निङ। आज यताबाट। हजुर भन्नु।
एकदम गुड मर्निङ है।
मर्निङ मर्निङ।
म यहाँ यो लभ रोडको भिडियो त मैले पहिला बनाएको है, अनि अब यो दर्शकहरूले फेरि आज पुरै परैसम्म निकालिदिनु भनेको थियो।
हजुर हजुर
म त यहाँसम्म मात्रै गएको थिएँ नि त पहिला पालिमा, अनि आज परैसम्म जाँदैछु कि।
हजुर हजुर।
विशेष यो लभ रोडको अलिकति अनि यो हर्मिटेजबाट अब सुरु भयो होइन र लाजमोहन अब हर्मिटेज, हामी हर्मन्टेज पनि भन्छौँ, हर्मिटेज यो अलिकति यसको अलिकति तपाईँलाई याद छ भने।
होइन, अब हामीले सानैदेखि हेर्दा चाहिँ यो तपाईँको यसको अफिसियल नेम चाहिँ वेस्ट जोहार रोड हो।
हजुर हजुर हजुर, यो लभ रोडको यसको नाम चाहिँ वेस्ट जोहार रोड
वेस्ट जोहार रोड यसको नाम। त्यो लभ रोड त पछाडि नामकरण भएको मात्रै हो।
नाम। ए त्यो मलाई याद थिएन।
वेस्ट जोहार रोड चाहिँ यसको एक्चुअल नाम हो है।
हजुर हजुर हजुर
अब एक्चुअली यो बाटो हेऱ्यो भने त तपाईँको जोरबङ्गलाबाट आलुबारी भएर चौरस्ता भएर भोटेबस्ती माथि अब यो बाटो भएर एनपीसम्म जोड्ने एउटा बाटै थियो नि त।
हजुर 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 हजुर। त्यति बेला यो जिपेबल रोड त होइन नि यो त।
जिपेबल रोड चाहिँ कहिले पनि थिएन। अब हामीले सुन्दा ब्रिटिस टाइममा चाहिँ तपाईँको पोनी रोड, पोनी रोड र अन्त जग्गा जग्गामा तपाईँले त्यो ब्रिटिस टाइमको सिमेन्टेड रेलिङहरू पनि भेट्नुहुन्छ नि।
ए यो चाहिँ पोनी रोड हो। हजुर, यहाँ पर थियो अहिले। हजुर त्यो चाहिँ
र अब लाइक अब हामी उभिएकै जग्गामा पहिला यहाँ एउटा हावाघर थियो, हावाघर थियो एक्ज्याक्टली यो प्लेसमा है।
हजुर हजुर। ए हावा गर्थ्यो यहाँ, ए यहाँनिर।
पर यो अलिकति अगाडिपट्टि गएपछि तपाईँको रङनिट झर्ने एउटा सर्टकट छ नि,
एकपल्ट हिँडेको जस्तो पनि लाग्छ जङ्गलको बाटो, त्यो त बाटो पुरिसक्यो अब जङ्गलले।
त्यहाँ पनि एउटा थियो, अब पुरिसक्यो।
हजुर हजुर
र उतापट्टि लास्टमा जहाँ तपाईँको एनपी आउने बेलामा जहाँबाट गाउँ सुरु हुन्छ त्यहाँ वाटर ट्याङ्क बनाएको छ, त्यो पनि एकदम हामीले देखेको तपाईँको हावाघर थियो।
हजुर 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 त्यहाँ पनि।
एकदम मजाको थियो नि बाटो, जग्गा जग्गामा रेलिङ, जग्गा जग्गामा रेस्ट गर्ने हावाघरहरू।
हजुर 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 हजुर।
तर पछाडि अब यो मेन्टेन भएन।
किनभने हामी पनि एउटा किशोर अवस्थामा यो बाटो त हिँड्थ्यौँ नि त, आफ्नो प्रेम प्रेमिकाहरूसँग त आउने बाटो हो नि त।
हजुर हजुर,
अब अहिले त्यही मैले दर्शकवृन्दलाई बताएको थिएँ, त्यो समय थियो, त्यो समयमा त हामी त एउटा चौरस्तामा भेट्नु, प्रेमिकालाई भेट्नु पनि हामी डर लाग्थ्यो नि, गाउँकोले देखेर के पो घरमा पुऱ्याइदिन्थ्यो र हामी यो लभ रोडमा आउनु पर्थ्यो।
एउटा सोसियलिस्टिकमा
हजुर हजुर। अन्त अब अहिले त त्यो जमाना छ होइन, पुरा चेन्जेस आयो। हुन त जमाना अनुसार समयअनुसार परिवर्तन आउनुपर्छ, तर अहिलेको नानी केटाकेटीहरू त अब चौरस्तामै त्यहीँ अब मेलोडभरि त्यत्तिकै अब होइन र।
चेन्जेस। हजुर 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 हजुर
तर हामी त्यस्तो हाम्रो जमानामा त्यो सब थिएन नि त, हामी त अलिकति भए पनि हाम्रो गाउँघरको होइन र आमा बाउको डर बोकेर हिँड्थ्यो नि त होइन।
हजुर
त्यति बेला चाहिँ यहाँ आउँदाखेरि त यो बाटो अलिक ठुलो जस्तो लाग्थ्यो मलाई, के हो ठुलो जस्तो लाग्थ्यो नि त्यति बेला त, ठुलो थियो नि।
हजुर। हामी पहिला ठुलै थियो नि, तपाईँले एक्ज्याक्टली एकदम राइट कुरा गर्नुभयो। अब यो झोडीहरूले अलिकति बाटो साँघुरिँदै गयो, जस्तो उता पर पहिरो गएको छ, अब त्यसलाई अहिलेसम्म क्लियरै गरेन है, नत्र त यो कुनै न कुनै डिपार्टमेन्टको त पर्छ।
साँगुरिँदै गयो। अँ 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 पर्छ।
अन्त हामीलाई सोच्दा अब दार्जिलिङको लास्ट रहेको अलिकति ग्रिनरी भएको जग्गा यही हो।
अँ यही हो, अहिले उहाँले पनि भन्नुभयो हजुर।
जिपेबल चाहिँ नबनाइदियोस् यसलाई, क्या वकको लागि रनको लागि जग्गा जग्गामा त्यसरी नै फेरि पनि हावाघर बनाएर अलिकति मेन्टेन गरिदियो भने चाहिँ अब हाम्रो दार्जिलिङको ग्रिनरी रहेको र गाडी नचल्ने last virgin stretch of forestry चाहिँ यही नै छ।
अँ रनको लागि चाहिँ एकदमै यही मात्रै छ है।
अब यसलाई बचाएर राख्ने है, अब तपाईँ हामी त मन गर्छौँ, तर अब सम्बन्धित विभागहरूले पनि डिपार्टमेन्टले पनि अलिकति हेरिदियो भने राम्रो छ नि यो बाटो।
मन गर्छौँ सही। अब के अरे सम्बन्धित विभागहरूले पनि अब यसलाई यसो नजर पुऱ्याइदिए त राम्रो हुने थियो है। राम्रो छ।
जस्तै मेरो त घर अब होमडेन भयो, म 4 वर्ष एनपी पढेँ कलेज, म यो बाटो नै जान्थेँ।
त्यहीँ होमदेन हजुर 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 हजुर। यही बाटो जान्थ्यो।
आउँदा चाहिँ बरु गाडीमा आउँथ्यौँ बिहान जाँदा, र अहिले पनि यसो मर्निङमा निस्किन्छु क्या।
ए होमदेन र हर्मिटेज जुन चाहिँ नाम छ नि तपाईँको, यो अलग अलग गाउँ हो कि एउटै हो?
यस्तो हो तपाईँको यही बाटो जुन चाहिँ वेस्ट जवाहर रोड गएको छ साजासरीको मुनिबाट चाहिँ के छ भने यही बाटो चाहिँ तपाईँको बाउन्ड्री भएको छ।
हजुर हजुर।
बाटोदेखि मुनि होमडेन 31 नम्बर वार्ड म्युनिसिपल हामी भोटे बस्तीसँग, एक्ज्याक्टली बाटोदेखि माथि चाहिँ 30 नम्बर वार्ड यो हुक्कर रोड पाँचकोटीहरूसँग छ।
हजुर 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 हजुर
जिटिएको डिमार्केसनमा पनि अब हामी पान्दम फोक्चेङ पऱ्यौँ।
हजुर हजुर।
हर्मिटेज चाहिँ सदर 2 कि 3 मा पर्छ, त्यस्तो छ।
हर्मिटेज चाहिँ केबाट नाम सुरु भयो तपाईँलाई याद छ?
हर्मिटेजको अब माने त त्यही हुन्छ, अब साधु सन्त बस्ने जग्गा अब कतै केही थियो कि है, त्यो त एक्ज्याक्टली मलाई चाहिँ याद।
ए थियो कि त्यो जमानामा है, याद भएन। ए
होमडेन चाहिँ हाम्रो गाउँ भएको, होमडेन हाउस चाहिँ एउटा घरै छ नि त, ब्रिगेडियर निरपत गुरुङ, उहाँ त अहिले उसमा हुनुहुन्छ कालिम्पोङमा, उहाँको सन्तान छ, उहाँको कान्छा भाइको मिसेस बस्नुहुन्छ पद्मागुरामा, त्यो घरको नाम चाहिँ होमडेन हाउस हो।
ए हजुर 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 हजुर। ए ए ए
होमडेनले गर्दा गाउँै नै होमडेन रोड भयो क्या।
ए ए कतिवटा यस्तो कहानीहरू साह्रो मजा लाग्छ है, त्यो अतीतको पुरानो कहानीहरू।
पुरानो पुरानो
तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो आज, एकदमै।
लाग्यो हुन्छ।
ल तपाईँलाई अलिकति मैले डिस्टर्ब गरेँ।
ए होइन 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 होइन, केही छैन, ओके ओके हुन्छ, thank you.
ओके हवस्। आज मलाई पनि याद भयो वेस्ट जवाहर रोड। सुनिहाल्नुभयो दर्शकवृन्द, कति मिठो उहाँले अहिले भर्खर यो लभ रोड, हामी त लभ रोड मात्रै भनेर अब जान्ने गर्थ्यौँ है, खास यसको नाम चाहिँ वेस्ट जवाहर रोड भनेर चाहिँ उहाँले चाहिँ अहिले भन्नुभयो। यति राम्रो है। अब यसलाई हामीले जोगाउनु छ। यही एउटा सुनसान जग्गा, एउटा स्वच्छ वातावरण भएको जग्गा यो छ। एकदमै मजाको गफ भयो। अहिले म आधी उधी सायद आइपुगिसकिसकेँ र अझै छ। हामी तपाईँको यो पर के भन्छ यो लभ रोड चाहिँ, यो वेस्ट जवाहर रोड चाहिँ तपाईँको पर गएर उयसमा इन्डिङ हुन्छ, के भन्छ रोपेमा इन्डिङ हुन्छ। ल गुड मर्निङ, गुड मर्निङ। तपाईँ पनि यताबाट चिन्नुभयो मलाई?
हजुर, अब छेउमा आएर हेर्छु।
चिन्नुभयो? छेउमा आएर हेर्नुहोस्। म सुब्रतसँग तपाईँहरू एकपल्ट यहाँ उहाँसँग भेट भयो।
हजुर, ए हजुर हजुर हजुर,
अनि विशेष तपाईँको होमस्टे यहाँ पर एकपल्ट शर्मा दाजु, सुब्रत, तपाईँ सन्दकपुर जाँदाखेरि त्यति बेला मैले माथिबाट बुक गरेको थिएँ नि।
हो हिल्स सँगै तपाईँले गरिदिनु।
हजुर, म टुरिज्मबाट।
म तपाईँको उसमा हेरिरहेछु।
ए, हेर्नुहुन्छ, तपाईँको गेस्ट होला सायद।
हेरिरहेछु हजुर। मेरो गेस्ट ऊ चाहिँ फोटोग्राफरै हो।
ए, फोटोग्राफर हो।
हजुर, उहाँ कौशिक सिन्हा रोय। अन्त योसँग थर्ड टाइम हाम्रो घरमा आएको।
थर्ड टाइम आउनुभएको।
ऊ स्कुलको टिचर हो, जियोग्राफीको टिचर हो।
ए, जोग्राफी,
कुन स्कुल त उहाँ?
वो हावड़ा डिस्ट्रिक्ट है ना, हाँ, वहाँ में जो सेकेंड सब डिविजनल टाउन है वो उलुबेरिया कहते हैं।
हाउडा डिस्ट्रिक्ट। हजुर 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 हजुर
वहाँ का एक वो उलुबेरिया जो स्टेशन रेलवे प्लेटफॉर्म है ना, बस उसके बगल में ही मेरा स्कूल है और वो HS school है, हायर सेकेंडरी।
हजुर हजुर हजुर। सो दार्जिलिङ आपको 3 बार हो गया, थर्ड टाइम
नहीं, 4 बार।
4 बार हो गया।
हाँ, लेकिन फोटोग्राफर है, वो वेरियस सीजन में आते रहते हैं, अच्छा लगता है।
हजुर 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 हजुर। जो दार्जिलिङ तो अब हर मतलब आता रहता है वो जो टाउन एरिया में, जो ये बैक साइड है ना, ये लव रोड बोलता है अभी हम लोग का।
हाँ
एक्चुअली इसका नाम है, अभी अभी मैंने सुना है वेस्ट जवाहर रोड हो है, यो रहेछ नि त।
जवाहर रोड। हजुर रोड हो नि।
अब मलाई त लभ रोड लभ रोड भनेर भन्थ्यो, अन्त हामी त लभ रोडले नाम चिनेको, यसको नाम चाहिँ वेस्ट जवाहर रोड रहेछ।
हजुर। अन्त एकजना यहाँ उहाँ त झन्डै झन्डै 85-86 इयर्सको भएर 2-3 वर्ष अगाडि खस्नुभयो।
हजुर हजुर
अन्त उहाँले चाहिँ मलाई भन्थ्यो, उनीहरू यहीँ बसेको, यो जग्गामा चाहिँ ब्रिटिसको टाइममा चाहिँ घोडा लिएरै आउँथ्यो अरे।
हजुर हजुर
अन्त अलिक पर गएर तपाईँले जुन चाहिँ तेन्जिङ रकको माथिपट्टि एउटा अलिकति
हजुर हजुर। त्यहाँ ट्याङ्की छ के भन्नु सुनेको थिएँ।
फेन्सिङ छ नि त्यहाँ, जहाँ हामीले एक्सर्साइज पनि गर्छौँ, त्यहाँ चाहिँ यिनीहरूले घोडा बाँध्थ्यो अरे।
हजुर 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 हजुर।
अन्त एक जग्गा चाहिँ यहाँनिर गैरीमा त्यस्तै छ पुल जस्तो, त्यहाँ पनि यस्तो फेन्सिङ छ नि, त्यो चाहिँ घोडा बाँध्नुको लागि बनाएको थियो अरे।
त्यहाँ पुल बनाएको छ यहाँनिर। त्यहाँ पनि बान्थ्यो। ए, घोडा बान्नुको लागि बनाएको।
हजुर,
ए, भनेपछि यो एक समयको चाहिँ वेस्ट जवाहर रोड चाहिँ यो चाहिँ पोनी रोड हो है, त्यति बेला घोडामै आउँथ्यो।
पोनी रोड हो। उनीहरू त घोडामै आउँथ्यो अरे नि त्यति त, आएर एक्सर्साइज गर्थ्यो अरे।
अब ब्रिटिस जब गयो, गइसकेर चाहिँ यसलाई चाहिँ त्यहाँदेखि लभ रोडमा नाम परिवर्तन है।
हजुर, लभ रोड हजुर हजुर।
जैसे कि आप यहाँ पर आ गया है, इतना सुनसान है, ये मतलब बर्ड्स का साउंड आ रहा है, इतना ग्रीनरी है, स्वच्छ है, कैसा महसूस कर रहे हैं आप दार्जिलिङ में यहाँ आके?
नहीं, ये इसीलिए तो आना है ना, इसीलिए आना है।
इसीलिए तो आना है, लेकिन हर कोई को पता नहीं है ना। आप तो यहाँ भैया के साथ आ गया, ये पीछे में आ गया, भैया लेके आ रहा है, लेकिन हर
हाँ, इसीलिए होम स्टे में ठहरना है ना।
होमस्टे में ठहरना है। अब तपाईँको होमस्टेको नाम पनि बताइदिनु।
हिमशिखा होमस्टे, हुको रोडमा हिमशिखा होमस्टे।
इम्सीका होम हुक्का रोडमा छ तपाईँको है, हुक्का रोडमा छ, आरकेएसबी मुनिपट्टि हाम्रो करुणा प्रधानको ए जोडिएको छ।
हजुर हजुर, हुको रोडमा आरकेएसपी स्कुल मुनिपट्टि। हजुर हजुर, जोडिएकै छ हजुर, जोडिएकै छ।
हजुर हजुर हजुर।
हजुर, हस्,
इतना ग्रिन है, हर कोही को पता होना चाहिए खास गरी, होइन?
हाँ, ये सुनसान है और कांचनजंगा भी दिखता है।
ठीक है, ओके,
भन्छ इतना कञ्चनजङ्घा दिख रहा है। ओके, हवस् हुन्छ, ओके।
हस्, नाइस मिटिङ you भाइ।
All the best.
रमाइलो गफ भयो, एकदमै राम्रो भयो उहाँसँग बातचित। रुख पनि लडेछ यहाँ, निकै ठुलो रुख छ। यो बर्खामा चाहिँ एकदमै तपाईँको नि यहाँ पहिरो नै गएछ, बर्खामा पानी परेकोले गर्दाखेरि पहिरो गएछ एकदमै। यहाँ त जला होइन जम्मै यहाँबाट चाहिँ पहिरो आएछ, माथिबाटै सोरिएर आएको रहेछ पहिरो, जुन पहिरोले गर्दाखेरि चाहिँ यो रुख, ठुलो रुख चाहिँ अब डलेछ। बर्खामा त यहाँ सकिँदैन, एकदमै यो चिप्लो हुने रहेछ यहाँनिर। त्यो हाम्रो साथी यहाँ आएर एक्सर्साइज गर्दो रहेछ। एक्सर्साइज त जुलुम हुँदैछ त अन्त, यहाँ अलग्गै आएर है, सुनसान जग्गामा है। साँच्ची नै हामी त है दार्जिलिङवासी त हामी प्राकृतिक धनी छौँ नि है, के कस्तो लाग्छ रवि साथी? प्रकृतिको हामी धनी नै जस्तो लाग्छ, यस्तो जग्गा कहाँ पाउने त होइन र, सुनसान। ल गुड मर्निङ। अन्त आइपुग्नु भयो है, एक चक्कर है। दामी नि हौ, यस्तो राम्रो ढुङ्गा हेर, के राम्रो ढुङ्गा यहाँनिर खोपेर बनाएको जस्तो है, दामी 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 दामी। यो त वेस्ट जवाहर रोड अरे नि यसको नाम चाहिँ। हामी चाहिँ अब लभ रोड लभ रोड है। ल लगे रवि साथी, माथि केटाहरूले पर्खिरहेको होला कि फेरि, आनन्दहरू माथि छ नि त।
यहाँ चाहिँ ल्याएर सेलाउने गर्दो रहेछन् घरको पूजापाठको है। अब यहाँ गणेशको, लक्ष्मीको यहाँ ल्याएर सेलाउने गर्दो रहेछन्। यहाँ जग्गा जग्गामा यसरी ढुङ्गाहरू छ, यति राम्रो राम्रो खोपेर राखेको जस्तै। यहाँबाट चोर बाटो छ ओह्रालो तल निक्लिने। यो बाटोको त कुरा गरेको होइन अघि उहाँले, याद भएन मलाई। चोर बाटो छ बाटो। हेलो सुभाष, आमा दामी दामी दामी, मर्निङ मर्निङ, दामी दामी दामी। अब सुभाष ऊ पनि अगाडि गयो। साथी उनीहरू यहाँ डेली प्रत्येक दिनै बिहान यहाँ उनीहरू यो बाटो डुब्ने गर्छन्। उनीहरू त रनर्सै हो प्रोफेसनल्ली, उनीहरू रनर्सै हो उनीहरू एकदमै, र प्रत्येक कुद्ने गर्छन्। पहिला म पनि दर्शकबिन यो बाटो चाहिँ कुद्ने गर्थेँ, तर अहिले घरि चाहिँ घुँडाको, हेलो गुड मर्निङ, आफ्नो घुँडाको अलिकति समस्या भएकोले गर्दाखेरि चाहिँ अहिले मैले यो लभरोड आउनु छोडेँ। 2 वर्ष भयो दर्शकबिन, नत्र भने यो बाटो त म पनि कुद्थेँ नि। कुदेर तपाईँको चौरस्ता हाम्रो जुन चाहिँ है कसरत व्यायाम गर्ने जग्गा छ म्यालोडको पछाडि भागमा, त्यहाँसम्म चाहिँ कुदेर जान्थेँ। अनि चौरस्ता वरिपरि पनि कुद्थेँ, म्यालोड वरिपरि पनि कुद्थेँ, यहाँबाट कुदेर गएर। तर अब उमेर पनि त्यस्तै छ, ढल्किँदै गयो उमेर पनि, अब घुँडा पनि ले पनि अब साथ दिएन र अब यो बाटो कुद्नै छोडिहालेँ नि। साह्रै मजा लाग्थ्यो। मेरो श्रीमती पनि आउँथे नि, हामी दुईजना सँगै कुदेर जाने गर्थ्यौँ नि। अहिले त उसले पनि छोड्यो, मैले पनि छोडेँ। अब त एक राउन्ड लाउनु, हिँडेर लाउनु पनि निकै चर्कै हमे हमे पर्दो रहेछ। ल एक समय यहाँ वरिपरि यहाँ पनि आएर हामी मर्निङमा यसो कसरत व्यायामहरू गर्थ्यौँ नि। यहाँनिर ठुलो जग्गा छ नि, यहाँनिर चाहिँ आएर हामी कसरत व्यायाम गर्थ्यौँ, मेरो र म र अनि मेरो श्रीमती। यहाँनिर चाहिँ मजाको जग्गा छ, हेर्नुहोस् न, यहाँ उन्यु उन्यु छ। यस्तै छ दर्शकबिन लभ रोडको दृश्यहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ है, तपाईँहरूलाई म पर रोपेको त्यहाँसम्म चाहिँ तपाईँलाई लिएर जान्छु। अहिले त्यहाँ रोपेको त्यहाँ त अब पुरै घरहरू बनिसकिसकेको छ र त्यो बाटो चाहिँ कहाँनिर चाहिँ इन्ड हुन्छ त्यहाँसम्म चाहिँ म तपाईँलाई चाहिँ लिएर जाँदैछु। अहिले प्रायः प्रायः म निकै नै अगाडि आइपुगिसकिसकेँ। अस्ति चाहिँ म यहाँ परैदेखि नै म तपाईँको म फर्केको थिएँ र आज चाहिँ म अगाडि नै बढ्दै जाँदैछु। तपाईँहरूलाई इन्फो दार्जिलिङको यो श्रृङ्खलाहरू जे जस्तो म तपाईँहरूलाई बनाएर लिएर आइरहेको छु, प्रत्येक विभिन्न किसिमको श्रृङ्खलाहरू म तपाईँहरू समक्ष लिएर आउँछु। कहिले हाट बजारको लिएर आउँछु, कहिले दार्जिलिङ बजारको लिएर आउँछु, कहिले दार्जिलिङ बजारदेखि बाहिरको लिएर आउँछु, कहिले खेलकुदको लिएर आउँछु, कहिले तपाईँको धर्मको लिएर आउँछु, कहिले अब तपाईँको यो ट्रेडिसन कल्चरको लिएर आउँछु र विभिन्न किसिमको श्रृङ्खलाहरू चाहिँ इन्फो दार्जिलिङले समय समयमा लिएर आउने गरिरहेको छु। अनि हजुरहरूलाई के कस्तो लाग्छ इन्फो दार्जिलिङ, हजुरहरू कहाँबाट तपाईँहरूले चाहिँ अब हेर्नुहुँदैछ र विशेष गरी अहिले मलाई चाहिँ के आउँछ भन्दाखेरि विशेष गरी चाहिँ कमेन्ट्सहरू चाहिँ विदेशबाट नै आउने गर्छन्। इजरायलबाट भनौँ तपाईँको है, हङकङबाट, सिङ्गापुरबाट, युकेबाट, युएसबाट, अस्ट्रेलियाबाट, अफ्रिकाबाट, जापानबाट, भुटानबाट पनि मलाई चाहिँ एउटा प्रतिक्रियाहरू कमेन्टहरू आउने गर्छन्। खुसी लाग्छ तपाईँहरूको कमेन्ट म पढ्छु, एकदमै खुसी लाग्छ। यहाँबाट हेर्नु हुँदो रहेछ है मेरो दर्शकबिन, तपाईँहरू समक्ष म अब चिनापर्ची छैन, तपाईँहरू देखेको छैन, तर पनि तपाईँको त्यो कमेन्ट नै मलाई चाहिँ एउटा प्रेरणा आउँछ, एउटा उत्साह जागेर आउँछ, जोस जागेर आउँछ कि तपाईँहरूलाई अझै म दार्जिलिङको विभिन्न जग्गाहरू है अब चाहिँ लिएर जाउँ भनेर चाहिँ एउटा मलाई जोस आउँछ तपाईँहरूको दर्शकबिन है। त्यो तपाईँहरूको कमेन्ट सुनेर चाहिँ अब के गर्नु दर्शकबिन, म आफ्नो यो पेसाले तपाईँको म व्यस्त हुन्छु, सोमबारदेखि शनिबारसम्म म आफ्नो दफ्तर जानुपर्छ, त्यसले गर्दाखेरि म समय पाउँदिनँ, यो मेरो फुल टाइम होइन। र जति सक्दो म तपाईँको अब अहिले घरि म यो बिहानी पखमा छु, अहिलेको अब 8 बजिसकिसक्यो र बिहान म 6:30मा निक्लेको, 6:30देखि अहिले 8 बज्यो। अब 8 बज्यो भनेपछि अब यहाँबाट म फर्केर गएर नुहाइ गरेर चाहिँ म फेरि आफ्नो दफ्तर जानुपर्ने हुन्छ, आज सोमबार हो। अब यसरी पनि म तपाईँहरूलाई चाहिँ अब समय निकाल्दै कोही बेला बिहान, कोही बेला दफ्तर सकेर तपाईँको अफिस है ड्युटी सकेर तपाईँको फेरि बेलुका गएर म खिच्ने गर्छु। मानिसहरू निकै नै पो आउँदो रहेछन् हौ बिहान त है, घाम लागेर मौसम खुल्यो भने त। तपाईँको यहाँ त फेरि तपाईँको नि यो बादलहरू लागेर ड्यामडुम भयो भने त फेरि आउनु डर हुन्छ नि तपाईँको। यो भालु र यो कालो चितुवा तपाईँको निक्लेको धेरैपल्ट भइसकिसक्यो कि, त्यसले गर्दा निकै डर हुन्छ। दर्शकबिन, अहिले घरि चाहिँ म यो रोय भिल्ला है मा चाहिँ म अहिले आइपुगिसकिसकेँ र यसको बाहिर बाहिरको चाहिँ मैले तल्लोपट्टि भालेढुङ्गाको श्रृङ्खलामा मैले हालिसकिसकेको छु। यसैले नै भन्छ रोय भिल्ला है, यहाँ पर छ रोय भिल्ला। यसको अगाडिपट्टिबाट चाहिँ मैले भालेढुङ्गाको श्रृङ्खलामा मैले हालेको थिएँ, तर म भित्र पस्नु पाइनँ, त्यति बेला मानिसहरू कोही पनि थिएन, जसले गर्दा चाहिँ मैले भित्रको चाहिँ मैले दृश्यहरू देखाउन सकिनँ, बाहिर बाहिर देखाएको थिएँ भनेदेखि अहिले यही रोय भिल्लाको यो माथिल्लोपट्टि चाहिँ अहिले म आइसकिसकेको छु, आइपुगिसकेँ। र विशेष गरी अहिले रोय भिल्ला चाहिँ तपाईँको अहिले रामकृष्ण मिसनले चाहिँ अहिले यसलाई चाहिँ अब हेर्दैछ है। रामकृष्ण मिसनको जति पनि अब हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ 2013देखि चाहिँ अहिले यो रामकृष्ण मिसनले चाहिँ अहिले यसलाई है अब केयरटेक गर्दैछ। अब यसलाई रामकृष्ण मिसनले चाहिँ अहिले यहाँ लिएको छ। यो माथिल्लो चाहिँ जम्मै तपाईँको जूको एरिया पर्छ नि, यो माथि माथि जम्मै यो माथिपट्टि चाहिँ जू छ, ठुलो कम्पाउन्ड छ जू, दार्जिलिङ जू। अवश्य तपाईँहरूलाई म जूको पनि कुनै दिन समय पाए म हजुरहरूलाई अवश्य दार्जिलिङ जू अनि हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युटको चाहिँ तपाईँहरूलाई अलग्गै म श्रृङ्खला बनाएर लिएर आउनेछु। हुन त मैले मेरो पहिलेको निकै अगाडिको श्रृङ्खलामा मैले त बनाएको थिएँ, तर मेरो परिवारसित चाहिँ म गएको थिएँ, तर त्यस्तो तरिकाले बनाएको थिइनँ भनेदेखि अब कुनै दिनमा चाहिँ म तपाईँहरूको जू अनि माउन्टेनियरिङ इन्स्टिच्युट अनि नेचुरल हिस्ट्री म्युजियम, तर नेचुरल हिस्ट्री म्युजियमभित्र तपाईँको फोटोग्राफी चाहिँ अलाउ छैन बाहिर बाहिर। यो चाहिँ तपाईँको भालेढुङ्गाको यो हो तपाईँको भालेढुङ्गा यहाँ अगाडिपट्टि छ भनेदेखि अगाडिपट्टि यो सिंहमारीको यो फेद हो है। अब यो सिंहमारी चाहिँ तपाईँको यता लेबुङ जाने रोड, यहाँबाट चाहिँ लेबुङ जाने रोड हो यो अगाडिको चाहिँ। अघि जुन दाजुहरूले कुरा गर्नुभएको थियो यहाँ पर, त्यहाँ आइपुग्नु आँटेँ अहिले म। त्यहाँ चाहिँ तपाईँको घोडालाई पानी दिने ट्याङ्की भनेर भन्दै थियो, मैले याद गरेको छुइनँ। अब कहाँ चाहिँ छ त्यहाँको छेउछाउमै आइपुग्नु आँटेँ। अझै छ अगाडि बढ्नु त निकै नै छ अगाडि। लभ रोड इन्ड भएको छैन, अझै लाग्छ होला 10 मिनट त लाग्छ होला, 10 मिनट बेसी लाग्छ होला। कुदेको र हिँडेको त अब मिल्दैन। यो तल्लोपट्टि तपाईँको चाहिँ नि यो चाहिँ लेबुङ काठ रोड हो तल्लोपट्टिको चाहिँ। म कोत्रो चराको आवाज आउँदैछ माथि, घाँ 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 गर्दैछ। आजको यो जुन लभ रोडको यो जुन श्रृङ्खला छ यसमा मैले एउटा पनि कट गरेको छुइनँ दर्शकबिन। जहाँबाट मैले सुरु गरेँ यो हर्मिटेजको त्यहाँबाट, त्यहाँदेखिको यो रोपवेसम्म चाहिँ म एउटा पनि कट गर्दिनँ। सम्पूर्ण दृश्यहरू तपाईँको समक्ष राखिरहेको छु। किनभनेदेखि पहिलाको यो लभ रोडको श्रृङ्खलामा चाहिँ मेरो दर्शकले भन्नुभएको थियो तपाईँले चाहिँ आधी मात्रै देखाउनु भयो, यसलाई चाहिँ पुरै खिचेर देखाइदिनुहोस् न भन्न खातिर आज म यो बाटो आएको छु। कुकुर दामी। सायद यहाँ अहिले पर्यटक हामीले एउटा परिवार देख्यौँ, उहाँसँग म बात मारिनँ। तेरो खुट्टामा टोकेछ, टोकेछ, खुट्टामा टोकेछ नि, तेरो खुट्टामा टोकेछ नि, केले फ्यात्तै बनाएछ, हेर्नु सकिनँ मैले। विशेष पर्यटक भेट्यौँ यहाँ वरिपरि सायद होमस्टे होला, त्यो होमस्टेबाट चाहिँ यहाँनिर पर्यटकहरू घुम्न आएको होला सायद। यहाँनिर पनि बारिएको छ सिमेन्टको, यहाँ पनि तपाईँको सायद घोडालाई बिसाउने होला सायद। अहिले चाहिँ बुझ्नु आयो किन चाहिँ यो सिमेन्ट राखिएछ भन्दाखेरि चाहिँ यो घोडालाई बान्नको लागि चाहिँ उहाँहरूले चाहिँ यहाँ सिमेन्ट बनाएको रहेछ अङ्ग्रेजहरूले चाहिँ। अहिले चाहिँ बुझ्नुभयो दर्शकबिन। त्यसै त मैले त हेर्नुहोस् न यति राम्रोसँगले ठुलो जग्गा छ नि त यहाँ चाहिँ, ठुलो जग्गा भएकोले गर्दा सायद यहाँ चाहिँ घोडाहरू बान्थेन होलान् अङ्ग्रेजहरूले। एकदमै ठुलो जग्गा छ। यो उल्टा पऱ्यो, घाम उल्टा पऱ्यो, ठुलो जग्गा छ यहाँ चाहिँ। ट्याङ्की चाहिँ देखेको छुइनँ, सायद ट्याङ्कीमा आइपुग्छ होला। यहाँ तलपट्टि चाहिँ भालेढुङ्गा, मैले भालेढुङ्गाको श्रृङ्खला अब योभन्दा 2-3 हप्ता अगाडि नै मैले भालेढुङ्गाको श्रृङ्खला मैले हालिसकिसकेको छु। यदि तपाईँहरूले भालेढुङ्गा हेर्नु भएको छैन भने हेर्नुहोस् दर्शकबिन। भालेढुङ्गा एकदमै एउटा दार्जिलिङको एउटा प्रचलित ढुङ्गा हो, सायद नाम नसुन्ने सायद बिरलै होला। मैले हालिसकिसकेको छु भालेढुङ्गाको एउटा रेस्पोन्स पनि दर्शकबिनहरूको एकदमै राम्रो आएको छ, भ्युज पनि अनि कमेन्टहरू पनि एकदमै राम्रो राम्रो आएको छ। यो चाहिँ तपाईँको नुवाङ गम्बु सर उहाँको नाममा राखिएको यो एउटा गम्बु रक भनेर भन्ने छ। टाउको मात्रै देख्दैछ तपाईँको है, म जुम गर्नु सक्दिनँ अहिले, टाउको मात्रै देख्दैछ यो। हाम्रो पवन दा आइपुग्यो। लु अब पवन दालाई बात मार्नुपर्छ। कुदेको छ हेर, अहिले 64 65मा हेर्नुहोस् कुदेको दर्शकबिन कति फिट, 64 65 65को उमेरमा यस्तो कुदाए। आमा यो मर्निङ पवन दा, आमा लु फेरि आज पक्रेँ मैले तपाईँलाई,
पक्रा पऱ्यो है। त्यसो भएको भाग्दा भाग्दा पक्रा परिहाल्छु।
भाग्दा भाग्दा होला जस्तो भइसक्यो। अन्त अहिले तपाईँ 64 65 पुग्यो नि होइन र?
64 रनिङ अब कम्प्लिट गर्नु आँट्यो।
64 रनिङ। अन्त यो उमेरमा यस्तो तपाईँकोमा अब इनर्जी हेर्नु त आमा, तपाईँले देख्दैन नि हो।
धन्यवाद भाइ, धन्यवाद, यस्तो कम्प्लिमेन्ट।
अन्त अहिले हाम्रो दाजु पनि भेटेँ है, एकजना हाम्रो हर्मिटेजको त लम्बु दाजु हुनुहुन्छ नि, कैलाश, उहाँले पनि भेटेँ।
को चाहिँ? ए कैलाश स्कुल, ओके, सिनियर।
यो बाटोको कुरा अलिकति उहाँले राख्नुभयो नि त, यो बाटोको उहिलेको र अहिलेकोमा है, यो त वेस्ट जवार रोड भन्दो रहेछ नि त, मलाई याद थिएन नि दाजु।
अन्त छ नि यो वेस्ट जवार माथि एउटा माथि नर्थ कि वेस्ट हुन्छ, यो वेस्ट जवार हुन्छ।
अनि है यति राम्रो है स्वच्छ वातावरण भएको जग्गा है, यति राम्रो।
पहिला जस्तो थिएन, पुरा घनघोर जङ्गल थियो। म चाहिँ यहाँ पर एउटा उयो थियो, हावा थियो, अनि दिउँसो यहाँ त्यो पानी कलको ट्याङ्की बनाएको छ।
ए हावा गर्थ्यो अरे नि। हजुर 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 हजुर।
म चाहिँ त्यहाँ पढ्नु आउँथेँ दिउँसो, ब्रेक हुँदा चाहिँ शान्तिमा साथीहरूसँग कन्सल्ट गर्नु आउँथेँ हामी। म कहिले एक्लो आएर पढ्थेँ, कलेज पढ्दा, स्कुल पढ्दा। तर पछि त्यस्तो अलिकति बिग्रियो, अहिले त्यस्तो पहिला जस्तो छैन।
मान्छे पनि त्यति हिँड्दैन नि त, यतिको त छ।
गाउँमा यतिको त छ, यतिको छ, सुनसान छ, शान्त छ हो, राम्रो छ।
सुनसान छ, शान्त छ।
मान्छेहरू सबै आफ्नो आफ्नो धुनमै भएन भने आज नि आज वेदर राम्रो छ, हिजो अस्तिको भन्दा चाहिँ हो।
आज निकै देखेँ मैले मानिसहरू, आज निकै वेदर राम्रो छ नि त। अब यहाँबाट गएर त माथि निक्लिनुहुन्छ?
गर्ने अब खै हेरौँ त, एक दुईवटा इभेन्ट अब अप्रिलदेखि सुरु गरौँ भनेको
ए अब सुरु है ल।
गरेको छु। कति हो लास्ट इयर नेपालको गरेँ, स्तूपा त्यो 55 kilometers,
अहिलेसम्म तपाईँको लङ्गेस्ट कति गर्नुभयो? 21 कि 65 गर्नुभयो Within one day कि
65 Buddha Hill. No, event चाहिँ इभेन्ट 65 kilometers, त्यहाँदेखि 54 हो, त्यहाँदेखि त म्याराथन त्यो 165 त्यो माथि कम्प्लिट बुद्ध हिल रेस हुन्छ नि, रिम्बिक हो सन्दकपुरको, त्यो चाहिँ गरेँ मैले।
इभेन्ट चाहिँ? त्यो वान डेमा चाहिँ कति किलोमिटर तपाईँले? आम्मामा, हजुर हजुर, सन्दकपुरको त्यो पनि गर्नुभयो? त्यो त आमा ओभरै टप छ त त्यो त अन्त।
त्यो म त्यो त 61 वर्ष पुगेँ, त्यो ट्राई गरेको, तर टाइममा बिफोर टाइमै कट अफ टाइमै आइपुगेँ, राम्रो आयो एकदम इजिली इजिली इजिली।
आमामा, ए बिफोर टाइममै आइपुग्नु भयो? वा आमामामा,
उयसमा पनि राम्रो आएँ, स्तूपा पनि अलग्गै आरामले कुदेँ, टाइम बिफोर टाइमै आएँ, 1-2 घन्टा अगाडि आएँ।
आमामामा आमामा। ल तपाईँलाई एकदमै बधाई, अझै अझै सुस्वास्थ्यको, अझै सुस्वास्थ्यको कामना गर्दछु।
धन्यवाद, आज पक्रा परेँ। Thank you, thank you, thank you, thank you so much.
ल होस्, ओके हेलो। हेर्नुहोस् दर्शकबिन, उहाँ 64-65को उमेरमा है उहाँ कुदिरहेछ, कस्तो स्पिड छ फेरि, कहाँ स्लो छ उहाँको, एकदमै स्पिड छ। वा, उहाँको सुस्वास्थ्यको कामना गर्दछु दर्शकबिन। जति सक्दो मैले आफूले जाने जति तपाईँहरू समक्ष मैले राखेँ है। अब कतिवटा ज्ञानहरू त अब मलाई पनि याद छैन, आज नै मैले पनि यो लभ रोडमा सुन्न पाएँ। यहाँ हाम्रो बुजुर्ग है अब दाजुहरूदेखि चाहिँ अब मैले धेरै कुरा यहाँनिर सिक्न पाएँ, ज्ञान मैले पनि बटुलेँ। अनि यही ज्ञान हजुरहरूलाई पनि मैले पस्किरहेको छु। यो ज्ञान है कहिले पनि सकिँदैन। अनि हजुरहरूलाई पनि यस लभ रोड सम्बन्धी केही जानकारी छ अथवा तपाईँको त्यो अतीतको त्यो यादहरू, त्यो दिनहरूको तपाईँलाई यदि यादहरू तपाईँलाई आयो भनेदेखि तपाईँहरूले पनि कृपया कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया लेखिदिनु होला, ताकि मैले पनि धेरै है अब जान्न पाऊँ है, जानकारी जान्न पाऊँ तपाईँहरू समक्षबाट। मैले जे जति जानेको जति चाहिँ म तपाईँहरू समक्ष मैले राखेँ है। यस्तै छ दर्शकबिन, आउनुहोस्, अगाडि बढ्दैछौँ, बढौँ दर्शकबिन अगाडि। अब म आजको यस है श्रृङ्खलाको म अन्तमा आइसकिसकेँ र यहाँ अलिकति अगाडि छ, यहाँ हाम्रो निचा पनि आउनु हुँदो रहेछ। Hello, good morning, good morning. दामी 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 दामी। अन्त कन्टिन्यू कन्टिन्यू छ ल। हजुर, निकै नै भेटियो, म त भेटिँदैन होला भनेर सोचेको थिएँ, आज त निकै मात्रामा मानिसहरूलाई भेटियो। यो बाटो निकै दिन घमाइलो भएर अलिक खुल्ला भयो भने त निकै मानिसहरू कुद्दो रहेछन् यहाँनिर, निकै मानिसहरू कुद्दो रहेछन्। म त कुद्दैन होला भनेको त निकै मानिसहरू त देखियो। अनि यहाँ मुनिपट्टि तपाईँको शिव मन्दिर, त्यहाँदेखि भालेढुङ्गा देखिँदैन दर्शकबिन यहाँबाट। अहिले ठिक्कै म भालेढुङ्गाको शिरमा छु, भालेढुङ्गाको यो शिरमा छु माथिल्लोपट्टि है। अब यहाँबाट देखिँदैन, जङ्गल छ घनाघोर। अब सिंहमारीको म माथिल्लो माथिल्लो भागमा छु अहिले, यो सिंहमारीको माथिल्लो माथिल्लो भागमा। दर्शकबिन, विशेष गरी एकजना हाम्रो एकजना कि दुईजना दर्शकबिन हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ त्यो मलाई याद भएन, सायद विदेशबाटै हुनुहुन्छ उहाँ। उहाँले चाहिँ यो सिंहमारीको पनि कुनै दिन यदि समय पाउनुभयो भनेदेखि चाहिँ सिंहमारीको पनि एउटा श्रृङ्खला बनाएर हालिदिनुहोस् न भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो है। अब म अवश्य हजुरको है यो रिक्वेस्टलाई म स्वीकार गरेर म कुनै दिन सिंहमारीको म बनाउने छु है। सायद यही ट्याङ्कीको कुरा गरेको होला। यहाँ ट्याङ्की छ नि दर्शकबिन, हेर्नुहोस् न, यहाँ ट्याङ्की छ नि। अहिले त अलिक चेन्जेस भएछ ट्याङ्की है। यहाँ ट्याङ्की छ दर्शकबिन, निकै ठुलो रहेछ। देब्रेपट्टिको चाहिँ अङ्ग्रेजको जमानाको, यो दाहिनेपट्टिको चाहिँ सायद नयाँ होला कि के हो अब यो बुझ्नु सकिएन। ट्याङ्की छ, सायद उहाँहरूले चाहिँ यसकै कुरा गर्नुभएको होला, सायद उहाँहरूले यसकै कुरा गर्नुभएको होला दर्शकबिन। सुनसान। र दर्शकबिन अबको यो केही अगाडिदेखि चाहिँ तपाईँको यो गाउँ सुरु हुन जान्छ। अब गाउँ सुरु भयो दर्शकबिन, यहाँबाट चाहिँ तपाईँको गाउँ सुरु भयो है। यहाँ पनि एउटा ट्याङ्की त रहेछ, तर सायद अघिको ट्याङ्की होला, त्यो एकदमै राम्रो जग्गामा छ नि त। त्यो ट्याङ्कीको उहाँहरूले चाहिँ कुरा गर्नुभएको होला सायद, घोडालाई पानी खुवाउने। यहाँबाट चाहिँ तपाईँको गाउँ सुरु भयो। अहिले घरि चाहिँ म ठिक्कै यो सिंहमारीको यो घिर्लिङ छ, घिर्लिङको चाहिँ यो माथिल्लोपट्टि गाउँ यहाँबाट सुरु हुन्छ। आमामामा, पानीको पाइप त कति सानो रहेछ त यहाँ त, पुरा पानीको pipe. Hello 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 hello. के साह्रो रिस है,
डरलाग्दो रिसा छ।
बहुत रिस।
पानीले गर्दा हो। होइन हौ, बिहान लाइनमा बस्नुपर्ने बेला भयो नि अब।
हिमाल पनि देखिरहेको छ यहाँबाट।
अब यो महिना मात्र होला है। मे अप्रेल, अप्रेल डल्लै छ, मे डल्लै छ।
दिन तल एक दिन यहाँनिर यहाँको पानी यो ट्याङ्कीको।
सबैजना पानी थाप्न व्यस्त छन्। दार्जिलिङमा पानीको त्यही हो दुःख। र म अब अन्तिम अन्तिम घडीमा म आइसकिसकेँ। अब केही क्षणमा अब तपाईँको रोपे पुग्नेछ। र यहाँ चाहिँ मेरो आफ्नै माइला भाइ, यो अगाडिपट्टि झन्डा गाडिएको चाहिँ मेरो माइला भाइको, माइला भाइ बुहारी यहीँ बस्छ, सिंहमारीमा बस्छ नि उनीहरू, यहाँनिर छ उसको घर हो यो चाहिँ। यो घर होइन, बनिँदै गरेको होइन, अगाडिपट्टिको चाहिँ यिनीहरू छ छैन। ए हेलो, चिन्नुभयो चिन्नुभयो सोनी, आज यो बाटो आएको नि अन्त साथी नै हुनुहुन्छ।
नमस्कार। हजुर हजुर,
ए अब भाइहरू तल होला अहिले है?
होला अहिले।
ए होला, हवस्, तपाईँको यहाँ पर्यो?
हजुर यो हस्।
ए हवस् हुन्छ। हिमाल यति दामी देख्छ नि दर्शकबिन यहाँबाट। वा, अब अर्को क्यामेरा ल्याइन दर्शकबिन तपाईँहरूलाई हिमाल देखाउनुको लागि है। यहाँबाट चाहिँ हिमाल एकदमै दामी। अब अर्को क्यामेरा ल्याएको भए त म जुम गरेर तपाईँहरूलाई देखाउने थिएँ, अब ल्याइएन, लामो हिँड्नु छ। हेर्नुहोस् न, यही हो सिंहमारी माथिपट्टि, यहाँ अगाडिपट्टि रोपे घिर्लिङ चलिरहेको छ। यहाँ तलनिर तपाईँको कमानहरू, पत्ताबुङ कमान बहुत पुरानो यो पत्ताबुङ टी स्टेट तपाईँको 1852मा चाहिँ यो है अब बनाउनु सुरु गरेर 1856मा चाहिँ सर्वप्रथम दार्जिलिङको चियाको इतिहास रचेका थिए। यसै तलनिर छ तपाईँको रातो रातो परेको छप्पर छ लामो ग्राउन्डको, त्यहाँनिर त्यही तपाईँको फ्याक्ट्रीबाट चाहिँ तपाईँको 1856मा चाहिँ फर्स्ट दार्जिलिङमा चियापत्ती बनाउन सक्षम बनाएका थिए अङ्ग्रेजहरूले है। भनेदेखि अहिले त्यसैको माथि छु अहिले म। यो सिंहमारीको यो एनपी स्कुल, यो घिर्लिङको पल्लोपट्टि एनपी स्कुल छ, त्यहाँसम्म म आज आइपुगेँ। अब अलिकति तपाईँको घिर्लिङको त्यहाँ देखाएर चाहिँ म तपाईँको आजको यो श्रृङ्खलालाई म अन्त गर्न चाहन्छु। अनि विशेष गरी यो घिर्लिङको पनि म कुनै दिन आधी त मैले खिचिसकेको छु, आधी त मैले खिचिसकिसकेको छु र कम्प्लिट भएको छैन। र अनि कम्प्लिट भएपछि म हजुरहरू समक्ष अवश्य यो घिर्लिङको पनि म लिएर आउनेछु है। आइपुगिसकिसकेँ म घिर्लिङमा। यो लपरोड त अब इन्ड अघि नै भइसकिसक्यो भनेदेखि अब यो अहिले म यो घिर्लिङमा म आइसकेँ। यो हो घिर्लिङ। र यो घिर्लिङमा आइसकिसकेँ। अहिले म यो घिर्लिङमा आइपुगेँ। म घिर्लिङसम्म तपाईँहरूलाई लिएर आउँछु भनेर भनेको थिएँ भनेदेखि म अहिले घिर्लिङमा आइपुगेँ दर्शकबिन। र आजको यस श्रृङ्खला हजुरहरूलाई के कस्तो लाग्यो? जो मलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो कि लभरोडको चाहिँ पुरै है अब यो श्रृङ्खला के अरे अब पराईसम्म राखिदिनु भन्नुभएको थियो है, खिचिदिनु भन्नुभएको थियो र आज म यो यहाँसम्म खिचेर लिएर आएँ। अनि तपाईँहरूलाई के कस्तो लाग्यो? आशा छ अवश्य हजुरहरूले आजको यो श्रृङ्खला तपाईँहरूले मन पराइदिनु भयो भनेर। अनि कतिवटा जानकारीहरू मैले पनि नजानेको जानकारीहरू मैले पनि आज बुजुर्गहरूबाट है अब यहाँका गाउँका बासिन्दाहरूबाट मैले पनि सुन्नमा आयो। मलाई पनि एउटा अलिकति भए पनि ज्ञान बढ्यो। यसलाई चाहिँ लभ रोड मात्र होइन, यसलाई चाहिँ वेस्ट जुवार रोड पनि भनेर भनिने गर्दो रहेछ। हर्मनटेज होइन रहेछ, हर्मिटेज रहेछ। होमदेन एकजना कसैको नाममा त्यो एउटा होमदेन भन्ने गाउँै छ। यो सबै कुराहरू मैले याद थिएन, नाम मात्रै सुनेको। र आज चाहिँ सबै कुरा मैले पनि एउटा जान्ने मौका पाएँ हजुरहरूकै माध्यमले गर्दाखेरि। आज यो बाटो नआएको भए मैले पनि याद हुँदैन थियो। र यसरी नै हामीले आफ्नो ज्ञान पनि बढाउँदै जाउँ है, कतिवटा कुरा नदेखेको कुराहरू अब देख्दै जाउँ, म ल्याउँदै जाँदैछु भन्दै अब तपाईँहरूदेखि म अन्त क्षणमा आइरहेको छु। र फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ जानकारीमूलक अनि को श्रृङ्खलाहरू म हजुरहरू समक्ष अवश्य आउँदो दिनहरूमा लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म किशोर राई अब बिदाबारी लिन गइरहेको छु। हवस् त दर्शकबिन, फेरि भेटौँला।